के त यस्तै के यस्तै किनिदियो के? यस्तै केटी किनिदिस्यो भने के किनिदिस्यो भने छोरो?
Yellow color, purple color, and pink color किनिदिन्छ।
ए, यस्तो चाहिँ किनिदिस्यो भनेको हो। हस् बच्चा। बच्चा, अनि तिमीले किन तलबाट केही पनि नलाइसेको? आज हजुरको के हो बेबी? कहाँ कुदिसेको? नचलिस न बच्चा, कति भद्रगोल बनाएको आयो नि यो।
बेबीको।
हो नि, होइन बेबीको। बेबीले त्यस्तो लेख्न त आउँदैन हो नि। त्यस्तो लेख्न आउँछ बेबीले? आउँछ। कसको त्यो भनिस् त?
बेबीको।
होइन। आज हजुरको इक्जाम हो नि छोरो, थाहा छ? फेरि कहाँ कुदिसेको हजुर? यता र उता कहाँ कुदिसेको फेरि यता र उता? लिएर छोरा के गरेको यस्तो यो भद्रगोल पेन्सिल। समु, तिम्रो कपीमा केर्न गयो त्यसले। समु, तिम्रो कपीमा केर्न गयो।
अनि भन्छ नि त नि।
के भन्ने?
नकेर भनेर।
अबेन, अबेन, नकेर रे। आमा, छोरो नलेख, मामुको कपी हो, मम्मीले मारिसिन्छ। न हुन्न हुन्न हुन्न, मामुको हो नि त। खोइ दिसो, यो मुखमा हाल्नु नि छोरा, दिसो न, दिसो न। ए, पेन्सिल चाहिँ तिम्रो हो? ओके, ल गरेर राखिसु ल। गइसो त। वाउ, मेरो फेभरेट अचार, काँक्रो मुला गाजर हो क्या हो?
बनाउने खाना खानुभन्दा अगाडि नै अचार आधी बढी सकिन्छ।
हाम्रो घरमा चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ अचार सकिसकेको हुन्छ। अनि
खाना खाने टाइममा चाहिँ तरकारी मात्रै बाँकी हुन्छ।
त्यसको प्रमुख श्रेय चाहिँ कसलाई जान्छ?
उमेश पण्डितलाई जान्छ।
फोहोर आयो नि त सम।
फोहोर आयो, आज फ्राइडे रहेछ, तर हाम्रो धेरै फोहोर छैन।
फोहोर लिने मान्छे आयो भन्नुपर्ने रहेछ गाडी। फोहोर आयो होइन क्या, फोहोर त हामीले दिने हो नि त नि।
फोहोर लिने गाडी चाहिँ आयो।
फोहोर लिने गाडी चाहिँ आयो भन्नुपर्छ अरे नि त। के के हो कुरा?
सही हो।
आमा, के हो सम्झना, तिम्रो त बाइसेप त मेरोभन्दा ठुलो छ त नि।
अँ, म अब जिम गर्छु। जिम गरेर म यस्तो बनाउँछु कि मेरो बडी यस्तो बनाउँछु।
कस्तो बनाउँछु?
खतरा क्या।
त्यसो छोरा मान्छे जस्तो बडी त हुँदैन जिम गरेर छोरी छोरी मान्छे हुँदैन नि, टोन्ड हुन्छ क्या त्यो।
किन नहुने? कति केटीहरूले गरिरहेको
उनीहरूको त्यो जिनै छोरा मान्छे जस्तो हुँदैन नि त नि।
म जिम जान्छु है पर्सि सन्डेदेखि। मलाई पनि लैजानु प्लिज। मेरो ज्यान घटाउनु पऱ्यो क्या, मेरो शरीर मलाई आफैले देखेर आफ्नै लाज लाग्ने भइसकेको छु।
अब हेर्दै जाउँ उता उहाँ छोरालाई के भन्यो।
खानेकुरो कन्ट्रोल गर्न सक्दिनँ, अब जिम गर भने पनि अलिकति।
अब खानेकुरा कन्ट्रोल सन्ट्रोल केही पनि होइन, यता घरतिर कहाँ कसको मेलापात छ बुझेर पैसा पनि आउँछ।
खेतै रोपिसकेको सबैले, कहाँ जाने म?
गोड्न बेला आउँदैन अब टाइम हो, त्यतिखेर एक महिना खेत गोड्न होइन।
गोड्न
तिमी त सर्लाक सुर्लुक्क 28-30 केजी त डाउन पहिलाकै स्वरूपमा आउँछौ ल।
हो साँच्चै हो क्या हो? जानुपर्छ क्या हो?
जाने हो?
ल जान्छु।
ल, आज हजुरको इङ्ग्लिसको इक्जाम हो, एबिसिडी लेखिस्यो हस्।
मेरो कपीमा लेखेर आएको छ भाइ, मेरो नोट कपीमा लेखिरहेको छ त्यो। खै, खै, खै खै खै, ए उसकै कपी रहेछ।
होइन होइन, उता आऊ तिम्रो कपी।
लुगा भद्रगोल छ, रुममा गयो यस्तो दिक्क लाग्छ नि, जति मिलाउँछु त्यति भद्रगोल। त्यो डलहरू यस्तो मिलाएर राखेको थिएँ, अहिले सबै भद्रगोल बनाइसकेको एक सेकेन्डमा। मेरो त यस्तो हो कि चकचके बच्चा, अरूको पनि हो, म दिक्क लाग्छ मेरो छोरो देखेर।
यो अचार चाहिँ अलि धेरै बनाऊ है।
अँ, यहाँभन्दा पनि धेरै छ, कति बनाउने के?
अलि म त बरु खाना नखाइ यो अचार खायो भने अचार मात्रै पनि खाइदिन्छु फेरि।
त्यस्तो गर्नको लागि त खेतभरि आलु लगाउनु पर्छ अनि मात्र हुन्छ।
पहिला पहिला हुन्थ्यो नि थाहा छ?
के बनाएर राखेको यस्तो? यो चाहिँ के बनाएर राखेको यस्तो?
यसो चम्चाले हाल्नु थियो। यो चाहिँ मेरो छुट्टै रेसिपी हो नि त।
अबै।
यो त के हो ल गेस गर त, के के हालेर त्यसमा गेस गर त।
अब फर्स्ट सुरुमै ओरेन्जको त्यो के अरे बास्ना आइरहेछ।
ओरेन्ज?
ओरेन्ज रे, म्याङ्गोको बास्ना आइरहेछ, म्याङ्गो भइहाल्यो। अनि त्यसपछि यो डल्लो डल्लो साबुदाना हो। अनि यसमा के के हाल्यो मलाई थाहा छैन अरू चाहिँ।
त्यसमा ड्राई फ्रुट्स र उयो के अरे त्यो दुधको पाउडरलाई के भन्छ त्यही हो।
दुध पाउडर।
अँ, मम्मीको चोरेर हाल्यो, थाहा पाउनु पनि मार्नुहुन्छ।
ए मम्मीलाई भनिदिन्छु म, चिया खाने दुध पाउडर यसरी सकिया रहेछ, अनि किन यति छिटो सक्यो मेरो पाउडर, दुध पाउडर भन्दै
दुध आज त दुध पनि सकिसक्यो, यसमा हालेको सबै सक्यो।
अनि आबेले केसँग खान्छ खाना? अब पिरो हालेको छु मैले तरकारीमा।
आबेना चाहिँ खान्छ अहिले, स्कुलमा खाइहाल्छ नि।
खाँदैन मेरो छोरोले, यस्तो मनै पराउँदैन।
खान्छ खान्छ।
I don't like. मलाई पनि मन पर्दैन, मेरो छोरोलाई पनि मन पर्दैन। म के खोजिरहेको थिएँ? अचारमा हाल्ने यो कागती, अनि हरियो खुर्सानी पनि खोजिरहेको थिएँ। हरियो खुर्सानी कहाँ छ? फ्रिजमा छ। तर ज्यान मारा हाल्नु पर्यो।
के ज्यान मारा भन्ने त?
यसलाई के भन्छ? हामी ज्यान मारा भन्छौँ, यसलाई चाहिँ नेवारी,
त्यसलाई ज्यान मारा हुन्छ? पहिला पहिला त्यो खाएर मान्छे मर्दैन नि त नि, ज्यान मारा भन्ने।
त्यही भएर ज्यान मारा। अनि यो चाहिँ नेवारी खुर्सानी हो, अनि यो चाहिँ ज्यान मारा हो क्या। अनि यो
वा यार, आज हामीले एउटा नयाँ लेसन सिक्यौँ। हामीलाई कसैलाई पनि थाहा नभएको ज्ञान पत्ता लाग्यो, नयाँ इक्वेसन पत्ता लाग्यो। साइन्टिस्ट हो नि त मेरो बुढी, होइन त?
हो,
के के हो?
थाहा रहेछ त नि, यो खाएर मान्छे पहिला पहिला मर्यो भने ज्यान मारा नाम राखेको खुर्सानीको नाम। के आयो अरे? राम्रोसँग भन्छ न। हाम्रो घरको छोटे डनले चाहिँ हिजोदेखि प्यान्टी मात्र ए सिँगान पुग्ने यस्तो तरिका, छ्या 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 छ्या, खै दिन्छु। सिँगान पुग्ने कस्तो तरिका हो? महिना चार हप्ता हुन्छ, 4 हप्तामा एक हप्ता मात्रै रुगा ठिक हुन्छ, 3 हप्ता रुगा लाग्छ आमालाई स्कुल अहिले। लाग्छ मलाई आमा नि तिम्रो सिँगान। डिटोल पनि सकिन्छ फेरि। अब
उतापट्टि छ त नि
खनाउनु पऱ्यो।
खनाउनु।
Hello guys, welcome back to my new vlog. आज चाहिँ भने यहाँ म अचार बनाउँदैछु। अचार बनाउँदै भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि त्यसपछि यहाँ अचारमा चाहिँ हामी यसरी फ्रेस कागती युज गर्छौँ। यस्तो मिठो हुन्छ कि यो कागतीको अमिलो चाहिँ। अनि अब यो अचार त मैले बनाउँछु, तर हाम्रो यहाँ खाना चाहिँ साइडमा पाक्दैछ। त्यो खाना पाक्नुभन्दा अगाडि नै हाम्रो यहाँ पण्डित सरलाई चाहिँ अचार एकदमै धेरै मनपर्छ। त्यही खाना पाक्नुभन्दा अगाडि नै हाम्रो पण्डित सरले चाहिँ यो अचार आधीभन्दा पनि बढी बनाइसिन्छ। खाना खाने बेलामा चाहिँ यो अचारको लगभग भाँडो मात्रै बाँकी रहन्छ गाइज है। अनि छोरोलाई पनि त्यस्तै मनपर्ने अचार। ओ my God, के ल्याइसक्यो यो?
बेबी आज तिम्रो इक्जाम होइन?
बेबी इक्जाम हो नि, गएर एबिसिडी लेख्छु न प्लिज। एबिसिडी हो नि त आज इङ्ग्लिस। हस्, thank you. Sir र कागतीको रस यस्तो मजाको रहेछ कि रस पनि।
अनि मैले ल्याएँ नि त कागती।
कागती पनि 15 रुपियाँको दुईवटा, कति महँगो।
15 रुपियाँको दुईवटा, एउटाको 15 रुपियाँ नि।
एउटा 15 हो।
15 रुपियाँको दुईवटा कागती आउँछ।
म दुई
ओ हजुरबाउको पालातिर चाहिँ आउँथ्यो होला।
त्यसो भए त कागती खेती गर्नुपर्छ कि क्या हो त?
कागती खेती त गर्नुपर्छ अब, तर कसले गर्ने गर्ने गरिराख्ने नि। नफाल न छोरो, त्यो अहिले उता पर्छ है, त्यो तेल छ यहाँ, खोइ कहाँ गयो,
तेल छ, तेल छ, पछाडि।
कहाँ छिराएको होला त? ल उता लिएर गएछु, ल एबिसिडी लेख्छु, जाऊ गर प्र्याक्टिस गर। हजुरको इक्जाम होइन आज, इक्जाममा पास भइसक्यो भने म हजुरलाई भोलिपर्सि स्केटिङ किनिदिन्छु। ल गएछ
बेबी हजुर राम्रोसँग पढेछ भने हामी भोलि हजुरलाई जू लाने नि त स्याटरडे।
हुन्छ। त्यो डिकीको भाँडा किन त्यहाँ राखेको?
बेबी भोलि जू जाने न लाने स्याटरडे। ल जाऊ पढ।
ल जाऊ गर पढेर एबिसिडी लेखेर देखाइसक्यो। ल गएछु त म स्टार दिन्छु, जो गएछु एबिसिडी जेडसम्म लेखेर देखाइसक्यो, म स्टार दिन्छु। ल छोरा, ओके। के अर्को पेपरमा लेखिसक्यो न?
खुर्सानी चाहिँ अलिक पिरो पिरै बनाउनुपर्छ अचार, नत्र भने जाडोमा पिरो छ।
यो खोर्सानी त पिरै छैन हौ, यो खोर्सानी त हामीले खोर्सानी किनेरै पिनेर ल्यायो नि हौ, कस्तो मिठो लाग्दैन मलाई चाहिँ, त्यो पिरो टाइपकै छैन क्या
अब मैले के हाल्नु पर्यो? तिल हाल्नु पर्यो। त्यो चाहिँ हामीले सब थोक पिनेर राखेको, तर यहाँ अलिकति हेर्नुपर्छ किनभने हाम्रो घरमा साङ्ला धेरै छ। यस्तो यस्तो बिर्को लगाएको ठाउँमा साङ्ला कसरी बस्छ पत्ता लगाइछु त। मैले पुरै यो होइन यसको बिर्कोलाई यसरी टाइट यसरी लगाएको राखेको थिएँ, अनि साङ्ला पसिरहेको थियो क्या अस्ति।
त्यो।
कसरी पस्यो होला यहाँभित्र साङ्ला के कसरी पस्यो के यहाँभित्र?
के त्यो त्यो चाहिँ यस्तो हुन्छ।
यसरी टाइट बिर्को थियो के फेरि।
ओके, त्यो चाहिँ के हुन्छ भनेदेखि पहिले सुरु त्यहाँनिर त्यो साङ्लाको अन्डा हुन्छ, अनि त्यो चाहिँ
अनि यहाँभित्र कसरी अन्डा हुन्छ के?
पहिले सुरु त्यो हाम्रो आँखाले नदेखिने अन्डा हुन्छ क्या त्यहाँनिर।
ए हावाको यस्तो थियो होइन।
हो,
अनि त्यसपछि कसरी छिर्यो कि मन छक्क परिरहेको छ।
अब त्यो किन सोच्ने त, त्यो सोचेर फाइदै छैन, छिर्नु छिरिसक्यो।
अहिले चाहिँ छिरेर रहेछ।
यहाँ ठोकेला उता माथि।
कोकोनटको हो नि त यो सिसी।
ल लगभग तिल भाङ त्यो मिसावट गरेको त्यो हो, के अरे छोप हो। अब मैले हाल्न बाँकी छ तेल। तेलमा थोरै बेसार हाल्नु पऱ्यो। खासमा बेसार तेलमा नहाल्नु भनेर भन्छ, तर मलाई चाहिँ चित्तै बुझ्दैन, कलरै आउँदैन क्या, लाग्दै लाग्दैन त्यो हालेको।
लाग्दैन त। के त्यो के थियो त के खोइ त। हेलो, कबाडी लान्छ? कस्तो धेरै एकदमै कबाडी नि लान्छ? मलाई लैजाउँ त, कति आउँछ? म पनि कबाडी त हो नि। मलाई लाने हो
धेरै चाहिँदैन, 1 करोड भए पुग्छ।
जम्मा 1 करोड।
धेरै दिनु पर्दैन, 1 करोड दिँदा हुन्छ। 1 करोडमा बेचिदिउँ म हजुरलाई।
कसलाई 1 करोडमा?
अँ अनि फेरि 1 करोड लिन्छु म, अनि हजुर फेरि फर्केर आएछ न।
बरु अनि फेरि अर्कोलाई बेच्छ।
अँ पालै पालो पैसा नभए बेलामा।
त्यो मन्दिरतिर त्यसै गर्छन् क्या, त्यो परेवा उडाउने जति पनि मन्दिरहरू हुन्छ नि त्यहाँ अब त्यो नजिकै 2500 3000मा परेवा किनेर लान्छन् होइन, अनि तिनीहरूले मन्दिरमा लगेर उडाउँछन्।
अँ
अनि अब त्यो उनीहरूले आफैले त्यो चाराहरू खोजेर खान सक्दैन क्या तिनीहरू, किनभने सानैदेखि तिनीहरूलाई पाले हुन्छ नि त।
त्यो परेर फेरि त्यही फर्केर आउँछ,
अनि उनीहरूले त्यहाँ उडाउँछन्, अनि फर्केर गएर फेरि त्यही साउकोमै जान्छ, त्यहाँ खाना दिन्छ नि त उसले, अनि त्यही परेवा बेच्ने हो तिनीहरूले।
अनि फेरि बेच्ने, फेरि त्यही फर्केर आउँछ होइन।
त्यो चाहिँ एउटा ह्युज स्क्याम हो क्या तिनीहरूको चाहिँ।
अनि
2500 3000मा जोडीको त्यसरी बेच्छन्, पर लास्टमा गएर फेरि त्यो उडेर त्यहाँ आउने, किनभने त्यो मालिकले त खाना दिन्छ नि त उनीहरूलाई।
कति फाइदा है। त्यस्तै गर्नु पऱ्यो। म पनि कबाडीमा हजुरलाई बेचिदिन्छु, अनि 1 करोड लिन्छु, अनि हजुर फेरि फर्केर आएछ न, हुन्छ।
1 करोड रे, 1000 त दिएन होला मलाई, कसरी 1 करोड?
हजार किन नदिनु,
आफू बुढालाई पनि बेच्ने पैसासँग
कुरो एउटा कसरी बेच्न सकिन्छ हो, कसरी बेच्न सकिन्छ हो?
पायो भने त बेच्छ होला हौ तिमीले त।
कुरो पो एउटा, कुरो र कुलो जता लग्यो लान्छ भने थाहा छैन।
एकचोटि हाम्रो के कुरामा बाजी परेको थियो सम्झना,
ब्ल्याङ्केट उल्टो भयो भन्ने कुरामा
ब्ल्याङ्केट उल्टो र सुल्टो मा बाजी परेको, अनि म भन्छु एकतिर सुल्टो, ऊ भन्छ एकतिर उल्टो, तर त्यो ब्ल्याङ्केटै त्यस्तै टाइपको छ क्या। अनि त्यसपछि हामीले बाजी चाहिँ कति लाख राखेर सम्झना?
बेबी 50 लाख, जोसँग 50 रुपियाँ होइन, मुखले बोल्ने भइगयो नि, दिनुपर्ने होइन। अचार चाहिँ रेडी भयो। अब यहाँ माथिबाट सर धनियाँ हाल्छु, धनियाँ रहेछ भने। पण्डित सर अचार चाख्नलाई यहाँ बसेको हो, अलिकति थोरै चाहिन्छ नि त।
किन ल्याउनु त कचौरा
ह्या कचौरामा होइन क्या, अलिकति थोरै नुन पिरो अमिलो टक्क छ कि छैन, थोरै हातमा थापिस न।
केमा त केमा चाहिन्छ, केमा चाहिन्छ? छ्या प्रसाद हो र यो।
प्रसाद नभए पनि थोरै के। अनि कचौरोमा हालेपछि
हात धुन्छ।
हजुरलाई सबै चाहिन्छ, त्यही भएर के हातमा भए थोरै चाहिन्छ त। ल कस्तो छ नुन पिरो अमिलो। ल हाम्रो पण्डित सरलाई चाहिँ मैले हातमा चाख्न दिँदैछु। नुन पिरो अमिलो कस्तो छ?
दामी
कागती पुगेको छ? दामी छ?
दामी खान्छ
ल म चाहिँ यस्तो मिठो अचार बनाइदिन्छु गाइज है, तपाईँहरू पनि खानालाई आउनु होला।
गिलो अचार।
गिलो अचार थोरै थोरै पानी पनि हाल्नुपर्छ क्या, यो सुक्खा भयो भने चाहिँ त्यति मिठो हुँदैन होइन। अनि यो काँक्रो, हरियो केरो अनि आलु छ, अनि त्यसलाई थोरै थोरै पानी हालेर गिलो गिलो बनाएको छु, मिठो हुन्छ। ल अचार चाख्न आइसक्यो, मामुले बनाइसकेको कस्तो मिठो खाइसो त, थोरै थोरै हात थापिसो त, हातमा खाने हो आज त।
अचार खाइछु ल, हात थापिस् त
हात धोइसो पहिला, बेबीले हात कहाँ समाएर हात धोइसो, हात धोइसो।
ल, हात धोइस
Good good good. अब मेरो बेबीले पनि अचार खाइसिन्छ।
ल।
ल हात थापिसो न, आरामसँग थाप्छ न।
अब यसको रियाक्सन हेरौँ है त। एउटा एउटा हात
ल ल ल ल ल रियाक्सन कस्तो आउँछ बेबीको।
खाइछ खाइछ, यहीँ बसेर खाऊ न।
यहीँ बसेर खाइस न, यता हेर्छ न बेबी, के भयो? के भयो?
हात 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 छोरो,
पिरो भयो? के भयो? पिरो भयो? लड्यो लड्यो, अब लड्यो। कुल्ला गर कुल्ला। बेबीलाई चाहिँ लास्टै पिरो भएछ, अनि पिरो भएर थोरै घिउ दिछ न यहाँ अचार पनि ओकालेर।
कहाँ घिउ दिन्छ है मैले।
ल भन
Hello, got.
राम्रो समाउ न, त्यसरी होइन क्या, यतापट्टि यसरी ल समाउ, ल ल बोल। हेलो साथीहरू भन, हेलो गाइज भन,
Hello guys,
मेरो मामुको भ्लग भन।
मेरो मामको भ्लग।
मलाई अचार धेरै पिरो भयो, मेरो मामुले दिइसकेको भन्छ। यसो समाइछ न।
मेरो मामुले कता धेरै पिरो भयो।
त्यहाँ कुल्चिसकेको छैन।
के गरिसक्यो छोरा त्यो त्यहाँ डाइनिङ टेबल यहाँ खाना खाने ठाउँमा कुल्ची के गरिसक्यो त्यो? यस्तो नहोस् नि बाबा। आब्यान त्यो माम खाने ठाउँमा त्यस्तो गर्छन्? आऊ यता बाबा। बच्चालाई अघि पिरो भयो है, पिरो भयो छोरा।
बेबी स्कुल जानलाई रेडी, अनि खाना खाँदै होसिन्छ। अनि आज तरकारीमा चाहिँ मैले बिर्सिएर पिरो हालेको रहेछु, अनि त्यही भएर हाम्रो पण्डित सरले उहाँ साबुदाना र म्याङ्गोको खै के बनाइसकेको हो, सबै दुध चाहिँ सबै सकाइसकेको रहेछ। अनि पाउडर दुध पनि अनि अर्को दुध पनि सबै सकाइसकेर अनि छोराको लागि दुधै छैन, त्यही भएर अनि मेरो गाली खाइन्छ भनेर होला पुरा अन्डामा अनि माम हालेर यसरी बेबीको लागि रेडी गरिसकेको रहेछ। बेबीलाई फेरि मनपर्छ क्या यस्तो अन्डा माम मिठो। खै बाबालाई thank you बाबा, मलाई सधैँ यस्तै बनाइसक्यो भन्छ त। के रहेछ
बाबाको
उता बाबालाई हेरेर भन्छ न,
बनाइदियो।
म आज मेरो इक्जाम हो, म राम्रोसँग इक्जाम दिएर आउँछु भन।
गुड लक छोरा,
एकदम दिलाउँदो राम्रो राम्रो।
गुड फर्स्ट हुनुहोस् हस्।
Best of luck, best of luck baby. साथीहरू हाम्रो लगातार भिडियो आइरहेछ, हेर्नु होला। हाम्रो बिहान चाहिँ एकदम फास्ट बित्छ क्या। अब खाना बनाउँदा, बेबीलाई रेडी गर्दा, बेबीसँग जिस्किँदा चल्दा, अनि दिउँसोको टाइम चाहिँ म फ्री हुन्छु। सो अनि बेबी स्कुलबाट आएपछि त यत्तिकै रमाइलो भइहाल्छ। अनि घरमा एउटा बच्चा भएपछि चाहिँ हाम्रो टाइम पास चाहिँ यत्तिकै भइरहेछ क्या। बच्चा भएपछि चाहिँ कहीँ जानु यताउता कहीँ जानु नपर्ने है, टाइम यत्तिकै छिटो बित्छ क्या। उसँग झिस्किँदा चल्दा उसको खाएको हेर्दा। कसले ल्याइदिइसक्यो यो नाना? कसले यो नाना कसले ल्याइदिइसक्यो यो सर्ट? राम्रोसँग भन्छ, कसले ल्याइदिइसक्यो? अनि त्यसपछि यो टी सर्ट कसले ल्याइदिइसक्यो? यो त सुषमा दिदीले टी सर्ट त। अनि यो सुरुवाल चाहिँ अलका आन्टीले। यो अलका आन्टीले ल्याइदिएको सुरुवाल चाहिँ बेबीलाई एकदमै धेरै मनपर्छ। जहाँ जाँदा नि यही सुरुवाल लाउँछु भनेर हैरान, पहिला सुरु नै निकाल्ने भनेको उसले बाहिर जानु पर्यो भने यही सुरुवाल उसलाई एकदम कम्फर्टेबल हुँदो रहेछ। अलका आन्टीलाई खै धन्यवाद पनि भन्दिनौ, सबैजनालाई धन्यवाद भन्नुपर्छ। सुषमा दिदीलाई, शोभा सानीलाई, अलका आन्टीलाई भन ल, सबैजनालाई thank you भन। म त राम्रो राम्रो नाना लाउन पाउँछु भन। लाडे बल
तर आफै लक्की छ उसको, लगभग 80% 90% लुगा त बाहिर।
बाहिरकै छ क्या। बेबी त धेरै लक्की है हजुर, धेरै लक्की क्या। हजुरलाई नेपालमा कपडै किन्नु पर्दैन हामीले, हजुरलाई सबैजनाले बाहिरबाट पठाइसिन्छ। अनि हामीले किन्ने भनेको वर्षमा एक दुई जोड हो, अरू सबै बाहिरैबाट ल्याएको लुगा छ तिमीलाई त। हजुर त कति धेरै लक्की है हजुर, धेरै लक्की है, लक्की हो। हो होइन रे।
बेबी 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 सुन्छु त, आज हजुर है इक्जाम राम्रोसँग लेख्ने दिन्छु।
यता यता हेर्छु त, यता हेर्छु त। छोरा र बाबा त आकाश र पाताल। छोरो त क्या पनि ह्यान्डसम यार, गोरो न गोरो, बाबा चाहिँ के पनि कालो हो क्या यो। बाबु क्या ह्यान्डसम, बाबा त न ह्यान्डसम, बाबा त कति कालो देखिरह।
अनि न ह्यान्डसम भए किन आएको त मेरो बाबासँग भन्छौ नि छोरा, मेरो बाबासँग किन लभ गरेर त भन्छौ न।
बेबी त हेर्छ त, बेबी कति ह्यान्डसम, कति गोरो देखिरह बेबीलाई। बाबालाई छैन। पण्डित सर के हो, छोरोको छेउमा त हजुरलाई त टल्किँदो
बाबु हजुर ह्यान्डसम कि म ह्यान्डसम? कालो त बाबाको दाँत जुन हो नि त, कपाल पनि कालो,
दाँत चाहिँ सेतो छ बाबाको भन
दाँत त अस्ति मेडिकल कलेजमा यार त्यो सफा गर्नु गएको, त्यो सफा गर्ने उसले सिस्टरले हो कि अब त्यो नर्सले हो डक्टरले होइन, दुईचोटि सफा गरिदिएर क्या। मेरो त यो गिजाबाट कति धेरै रगत आयो नि त्यो।
हो। 6-6 महिनामा गरिरहनु पर्छ।
म वर्षमा जहिले एकचोटि दुईचोटि गरेर आउँछु।
मैले नि दुईचोटि गरिसकेँ, पहिला चाहिँ गरेको थिइनँ, अहिले दुईचोटि गरिसकेँ। ल के भयो कोकिला?
चिया पनि कस्तो
अब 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 के गरेको त्यस्तो? What time is it? यहाँ जिस्केर बसिरहेको छु म अहिले। अहिले कति बजी हेर्नु पर्यो गाइज। ल 53 भएछ, 8:53 भएछ। अब 7 मिनटमा बेबीको भ्यान आउने बेला हुन लागिसक्यो। अब बेबी हजुरको भ्यान 7 मिनटमा आउँछ नि। आज कुन जुत्ता लाउने? आज कुन जुत्ता लाउने? आज कुन जुत्ता लाउने? के गरे खोकी मात्र नगर। अब पानी खाने? पानी खाइस् न, खोकी लाग्यो। हजुरको त बोल्नै आएन।
Mommy, Daddy.
बोल्नै आएन भनेको मम्मी ड्याडी रे। के रहेछ यहाँ? आज कुन जुत्ता लाउने बेबी?
तेरो बच्चा जुत्ता।
बत्ती भन्ने। हस् ल सबैजनालाई साथीहरू बाई बाई भन्छु।
अझसम्म बत्ती बल्छ छोरो।
अनि हामी अब
साथीहरू बाई बाई।
राम्रोसँग एक्जाम दिएर आइसक्यो।
म अब स्कुल जान्छु भन्छु।
अब म स्कुल जान्छु।
हस् बाई बाई।
अब म भात खानु परेन, यही भातै छोडेकै छैन।
सकेकै छैन, यहाँ थोरै खाना बाँकी रहेछ होइन। मामु सबै सोरेर खुवाइदिन्छु न अरे, यस्तो गुड बोय हो नि त मेरो बेबी। ए ल अन्डा माम भनेपछि यति मनपर्छ मेरो बच्चालाई।
यहीँ बाबाले बनाएको नयाँ कुरा पनि छ, यो नि खाइसक्यो। त्यो चम्चा ल्याउनु छ, चम्चा दियो।
ल यो नयाँ रेसिपी ट्राई गरेछु, यो आइसक्रिम हो अरे बाबाले बनाइसकेको। खाइसक्यो त?
आइसक्रिम बनाउन खोजेको चाहिँ हो तर भएन।
मिठो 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 छैन अरे।
ओइ अहिले त्यत्रो मिहिनेत लाएर बनाएको मिठो छैन।
मिठो
मिठो बनाएर नखाऊ ल, त्यो होस् नखाऊ।
मिठो छ?
मिठो छैन? अँ अझ छ अरे।
खै म पनि खुवाइदिन्छु, कपडामा लाग्छ।
यो के हो छोरा?
Daddy.
यो हुन नसकेको आइसक्रिम हो यो। बनाउँदा बनाउँदै बिग्रियो आइसक्रिम हो यो।
बनाउँदा बनाउँदा बिग्रियो अरे। यस्तो हेर्दा खानु मन नलाग्दो भन्दा खाइदिनु।
छ्यासौँ यो त्यस टेस्ट हेर्दा कस्तो मिठो छ हो, खानेकुराले त्यस्तो भन्नुहुन्छ। बाई बाई छोरो, best of luck, good luck, राम्रोसँग एक्जाम दिन्छु हस्। को फर्स्ट हो नि, सेकेन्ड को हो नि?
आज त
त्यसको उल्टो चाहिँ हुन्छ जस्तो लागिरहेको मलाई। आदर्श त एकदम ट्यालेन्ट छ नि छोरा।
आधा चुरा 20सम्म लेख्न आउँछ नि,
आदर्श भान्जा त एकदमै धेरै ट्यालेन्ट भइसिन्छ नि।
म पनि छु भन न।
अनि आज 20सम्म लेख्ने होइन छोरो।
मलाई एबिसिडी पनि मलाई जेडसम्म आउँछ भन्छ न।
ओके गुड, भ्यान आएर ल जाउँछु।
Thank you भन।
Good luck.
Mummy मामा घरमा श्राद्ध रहेछ, टिका लाउन जाउँ रे।
है। ल पोख न, यहाँ खाना खाऊँ अनि फेरि जाऊँ क्या अब।
पहिला टिका लाएर आएर खाऊँ न, हुँदैन?
होइन, उहाँ पाकेको छैन क्या, पाकेको छैन, यहाँ पाकेको किन सेलाउनु?
किन हो?
अनि खाइहालौँ अनि सोचेर।
ल अनि कि डबल खाने हो र हामी, यहाँ पनि उहाँ पनि।
अँ, अब रुचेको खाने।
आज म चाहिँ उतापट्टि अचार मात्र खान्छु अनि दुईवटा मालपा खान्छु।
ल
अब यहाँ चाहिँ खाना खान्छौँ हामी गाइस। पण्डित सरले अचार सबै सक्छ होला।
छैन छैन,
ओहो पण्डित सरले यहाँ कतिवटाको अन्डाको अम्लेट बनाइसक्यो यो। ल अचार चाहिँ सक्यो जस्तो लागिरहेको छ फेस हेर्दाखेरि।
छैन खाएको नि
आमा आधी आधी, ल सर्लक्कै आधी, सर्लक्कै आधी भएछ।
आज होइन नि त। अब म खाना थोरै खान्छु नि त।
हामी चाहिँ अब लाग्यौँ खाना खानातिर। अनि त्यसपछि ता मामा घरमा श्राद्ध छ, टिका लाउन जानुपर्ने छ। ल मलाई पस्केर दिन्छु त आज खाना, मलाई पस्केर दिन्छु त आज खाना। म यहाँ कुर्सीमा बसिरहेको छु।
हो
हो कहिलेकाहीँ त मलाई पनि पस्केर दिँदा हुन्छ नि त,
खै सासूले बसेर दिनुहुन्छ कि?
लौ न लौ, छिटो छिटो छिटो।
सासूले दिँदा नि हुन्छ, बुढोले दिँदा नि हुन्छ।
म त बसिसकेँ, म त बसिसकेँ हो।
म त हतपत यहाँ पस्केर दिएर पानी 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 लिएर ग्लासमा बस्छु
खाना पस्किन कोही छैन। ल बाउलाई बोलाउँछु म खाना पस्किनु पकाउनु। तपाईँको बुढीलाई तपाईँ दिनु, मेरो बुढीलाई म दिन्छु। बाउलाई बोलाउँ म।
भन्ने हुन्छ हुन्छ।
खाना तपाईँलाई खाना पस्किनु
किन दुःख दिनु बाउलाई?
चाहिँ मलाई यहाँ अचम्म लागिरहेछ।
किन?
फर्स्ट टाइम यहाँ हाम्रो पण्डित सरले पुरा मलाई खाना पस्केर दिँदै रहेछ। ल साथीहरू अब हामी खाना खान्छौँ। अनि हजुरहरू पनि खाना टाइममा खानुहोला। हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने भ्लगलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। अब हामी आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला है पण्डित सर।
खै तिम्रो भ्लग तिमी गर, मलाई के भने।
आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु। अब हाम्रो भ्लग डे बाई डे आइरहेछ, हेर्नु होला। अब नेक्स्ट भ्लगमा भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।